अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री एवं नेकपा एसका अध्यक्ष माधवकुमार नेपालविरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले बिहिबार विशेष अदालतमा पतञ्जलि जग्गा हिनामिना प्रकरणमा माधवकुमार नेपाल समेत 93 जना उप सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोप दायर गरेको हो। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे पलाञ्चोक जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनको लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको, उक्त जग्गा कम मूल्यमा किनेर बढी मूल्यमा बेचबिखन गर्दा माधव नेपालको संलग्नता रहेको अख्तियारको आरोप दावी रहेको विशेष अदालतका सूचना अधिकारी शाखा अधिकृत यज्ञराज रेग्मीले जानकारी दिनुभयो। आरोपपत्रमा 594 रोपनी 5 आना 1 पैसा खरिद गरेको र जग्गाको मूल्याङ्कन रकम 18,58,50,000 रहेको देखिएको रेग्मीले बताउनुभयो। त्यस्तै हदबन्दीभन्दा बढी बेचेको जग्गा 316 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको देखिएको उहाँले जानकारी दिनुभयो। नेता नेपाल विरुद्ध 18 करोड 58 लाख रुपैयाँ बिगो दावी गरिएको विशेष अदालतले जनाएको छ। त्यस्तै अख्तियारले गुठी संस्थान शाखा कार्यालय काभ्रे पलाञ्चोकले जग्गाधनी गुठी संस्थान हिटी चोक, सदावर्त गुठी र मोही पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको नाममा भएको हदभन्दा बढी जग्गाहरूको धितो बन्धक राजीनामा पारित समेत गर्न सहमति प्रदान गरी गलत लिखित तयार गरेको जनाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज मिति 2082 साल जेठ महिनाको 22 गते हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दाबी छ। यसमा जम्मा जग्गा खरिद भएको चाहिँ 554 रोपनी 5 आना 1 पैसा खरिद गरेको देखिन्छ। जग्गाको मूल्याङ्कन रकम त्यति बेलाको 18 करोड 58 लाख 50 हजार रहेको देखिन्छ आरोपपत्रमा र हदबन्दीभन्दा बढी बेचेको जग्गा 314 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको देखिन्छ। त्यो जग्गामध्ये पनि गुठी संस्थान हटिचोक सदावर्त गुठीको नाममा 252 रोपनी 3 आना 1 पैसा र 0.25 दाम जग्गा रहेको र पतञ्जलि योगपीठ आयुर्वेद कम्पनी सो जग्गाको मोही रहेको देखिन्छ। यसमा प्रतिवादीहरू माधवकुमार नेपाल समेत तत्कालीन प्रधानमन्त्री माधवकुमार नेपाल समेत 93 जना हुनुहुन्छ।